नेपालको पश्चिमी सिमाना महाकाली अञ्चलको कञ्चनपुर जिल्ला। यहाँका अधिकांश बासिन्दाको पेसा कृषि नै रहेको छ। कृषि व्यवसायको लागि सिंचाईको प्रमुख समस्या देखिएको यस क्षेत्रमा सन् 1920 देखि नै सिंचाईलाई व्यवस्थित गर्ने प्रयास भएको देखिन्छ। नेपालको यस कञ्चनपुर जिल्ला र भारतको बनवासा भन्ने ठाउँ नजिकै शारदा ब्यारेज बनाउनको लागि सन् 1920 मा नेपाल र भारतबीच सम्झौता सम्पन्न भयो। सो सम्झौता अनुरूप वर्षायाममा 460 क्युसेक्स पानी र हिउँदमा 150 क्युसेक्स पानी उपलब्ध गराउने व्यवस्था रहेको थियो। यसको लागि सन् 1928 मा ब्यारेज निर्माण कार्य सम्पन्न भयो। तर नेपाल सरकारले आर्थिक वर्ष 2027-28 देखि मात्र भारतसँग भएको सम्झौता अनुरूप मूल नहर तथा शाखा नहरहरू निर्माण कार्य सुरु गरी 2033 सालमा सो क्षेत्रको 2650 हेक्टर जमिनमा सिंचाई सेवा उपलब्ध गराउन थाल्यो। हाल तेस्रो चरणमा सञ्चालनमा रहेको यस महाकाली सिंचाई आयोजनाको प्रथम चरणको कार्य आर्थिक वर्ष 2037-38मा सुरु भयो। विश्व बैंकको आर्थिक सहयोगमा करिब 6 वर्षपछि आर्थिक वर्ष 2043-44मा प्रथम चरणको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरियो। महेन्द्रनगर नगरपालिका र सुडा गाविसका करिब 4800 हेक्टर जमिनमा सिंचाई सेवा पुर्याउनु नै प्रथम चरणमा सञ्चालित महाकाली सिंचाई आयोजनाको मुख्य उद्देश्य रहेको थियो। विश्व बैंककै आर्थिक सहयोगमा आर्थिक वर्ष 2045-46मा महाकाली सिंचाई आयोजनाको दोस्रो चरणको निर्माण कार्य सुरु गरियो। जिल्लाको रौतेली, बिचवा, रामपुर, बिलासपुर, श्रीपुर आदि गाउँ विकास समिति क्षेत्रको 6800 हेक्टर जमिनमा सिंचाई सेवा पुर्याउने उद्देश्यका साथ सुरु गरिएको दोस्रो चरणको आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2054-55मा 1 अरब 45 करोड रुपैयाँको लागतमा सम्पन्न गरियो। सन् 1996मा भारत र नेपाल बीच भएको महाकाली सन्धि अनुसार नेपालले पाउने पानीको मात्रामा वृद्धि हुन पुग्यो। जसअनुसार शारदा ब्यारेजबाट वर्षायाममा 1000 क्युसेक्स तथा हिउँदमा 150 क्युसेक्स पानी उपलब्ध हुनुपर्ने प्रावधान रहेको छ। त्यस्तै गरी टनकपुर ब्यारेजबाट वर्षायाममा 1000 क्युसेक्स तथा हिउँदमा 300 क्युसेक्स पानी नेपालले पाउनुपर्ने व्यवस्था भयो। यसका साथै महाकाली नदी पारीको नेपाली भूभाग दोधारा चाँदनी क्षेत्रलाई भारतकै शारदा नहरबाट बाह्रै महिना 350 क्युसेक्स पानी उपलब्ध गराउने व्यवस्था भयो। सन् 1996 को महाकाली सन्धिपछि नेपालले पाउने पानीको मात्रामा वृद्धि भएपछि टनकपुर बाँधबाट पाउने पानीको उपयोगको लागि महाकाली सिंचाई आयोजना तेस्रो चरणको सम्भाव्यता अध्ययन कार्य थालनी भयो। यसका लागि नेदरल्यान्डको नेडिकोले सन् 1999मा सुरु गरी सन् 2001मा महाकाली सिंचाई आयोजना तेस्रो चरणको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्यो। उक्त सम्भाव्यता अध्ययन अनुसार मुख्यतया कञ्चनपुर र मालाखेती कैलाली क्षेत्रको करिब 1000 हेक्टर समेत गरी कुल 28,255 हेक्टर क्षेत्रलाई सतह सिंचाई सेवा उपलब्ध गराउन सम्भव देखिएको छ। महाकाली सिंचाई आयोजनाले हाल यस क्षेत्रको करिब 11,600 हेक्टर क्षेत्रमा सिंचाई सेवा पुर्याइरहेको छ। कृषक समूहलाई 9वटा ब्लकमा विभाजन गरी वितरण प्रक्रियालाई व्यवस्थित बनाउने प्रयास गरिएको छ। यसका साथै जल उपभोक्ता संघ समन्वय समितिले पनि कृषक समूहसँग समन्वय गरी जल उपभोग व्यवस्थापनमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ।
हामीले चाहिँ अब सबै ब्लक समितिहरूलाई अब जिम्मेवारी दिएका छौँ। हामीले कहाँ के कस्तो टुटफुट यताउति रेखदेख, त्यसको नहरको पानी सञ्चालन, अब पानी सञ्चालनमा अब कार्यालयबाट नै ढल्पा चौकीदारहरू राखेका छन् र ती ढल्पा चौकीदारहरूलाई समितिको मातहतमा चलाउने भन्ने हामीले भर्खरै निर्णय गरेका छौँ। अब यसपछि पानी सञ्चालन गराउँदाखेरि अब समितिले भनेअनुसार गर्ने भन्ने हाम्रो कार्यालय प्रमुख पनि बैठकमा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ सहमति भएको छ। अब अहिले चाहिँ हामीले त्यो 40 किलोमिटर तल बेलौरी भन्छ त्यो ठाउँलाई, त्यो ठाउँमा पानी पुगाउनलाई यसपछि चाहिँ हामीले नयाँ कार्यक्रम रोटेसन प्रणाली लागू गर्नुपर्छ कि के गर्नुपर्छ, त्यो चाहिँ अब प्रथम उसमा त हामीले इन्डियाबाट पाउनुपर्ने पुरा पानी पाएपछि त्यसपछि पनि अपुग हुन्छ भनेपछि अनि हामीले पालो सिस्टम मिलाउने हामी सोचमा छौँ। यसको लागि अब सबै उपभोक्ताहरू सजग हुनुपर्यो। अनि पानी बाँडफाँडमा अब यो समितिकै मातहतमा समितिको कन्ट्रोलमा अनि पानी बाँडफाँड गर्ने सिस्टम चाहिँ बसाउनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो के भयो भने अरू प्रणालीहरूभन्दा महाकालीको अब हुन त अरू केही ठाउँमा त यस्तो प्रणालीहरू होलान्, यहाँ चाहिँ 100मा 100 भनौँ न नेपाल सरकारले अब जहाँबाट चाहिँ विश्व ब्याङ्क होस् या जहाँबाट भए पनि नेपाल सरकारले नै निर्माण गर्यो। अनि त्यस बेला उपभोक्ताहरूको कुनै संलग्नता नभएका कारण यहाँ चाहिँ जनचेतनाको कमी भएको छ। अब जनचेतना हामीले लगभग सबै पब्लिक तहसम्म हामीले चाहिँ पुगाउन आवश्यक देखिन्छ।
महाकाली सिंचाई आयोजनाबाट प्राप्त सिंचाई प्रणालीलाई व्यवस्थापन गर्ने प्रयास स्वरूप जल उपभोक्ता संघ समन्वय समितिले कृषक समूहलाई सम्मिलित गराई जल उपभोग सम्बन्धमा कार्यक्रम तथा सचेतना फैलाउने कार्य गर्दै आएको छ। कृषि विकासको मूल आधारको रूपमा रहेको सिंचाई उपयोग र यसबाट कृषि प्रणालीमा आएको परिवर्तनबाट कृषकहरू पनि उत्साहित देखिएका छन्।
ब्लकभरिका जति पनि समस्याहरू, कुलो, टर्सरी, नहर नहरी र यी शाखा प्रशाखाहरूलाई सफाइ गर्नु र सिँचाइसँग सम्बन्ध राख्नु, त्यो नै हाम्रो मुख्य कर्तव्य हो। सफाइ नगरे पानी आउँदैन साहब, पानीको निम्ति हामीलाई आवश्यक छ। टर्सरीहरू पनि बन्द भइरहन्छन्। टर्सरीहरू त हामीले किसानबाट गराउँछौँ। आजभोलि किसानले सम्पूर्ण टर्सरी हस्तान्तरण भएदेखि आफूले गर्ने गरेको छ। तर यो नहर नहरीहरू, यो शाखा प्रशाखाहरू हामीले साफ गर्नु परेको छ।
पहिला नहर नहुँदाखेरिको बाली उत्पादन के के लगाउनुहुन्थ्यो बाली होइन?
पहिला के लगाउँथ्यौँ साहब? पहिला धान, गहुँ, मकै त्यति मात्र लगाउँथ्यौँ। अहिले जब नहर आएदेखि हाम्रो सब राम्रो भइरहेको छ। जस्तै चैते धान लगाएको छौँ आजभोलि, ऊ चैते धान काट्दैछौँ, मकै तयार छन् हामीसँग, सागसब्जी वगेरा वगेरा सब राम्रो भएको छ हाम्रो।
सिंचाईको व्यवस्था नहुँदाको अवस्था अहिलेको जस्तो थिएन। व्यवसायी कृषि प्रणालीको कुरै छोडौं, जीवन निर्वाह समेत मुस्किल थियो यस क्षेत्रमा। अहिले महाकाली सिंचाई परियोजनाबाट खेतबारीमा पानी उपलब्ध हुन थालेपछि निकै परिवर्तन आएको छ।
यहाँ त केही थिएन सर, 200 रुपियाँ बिघा जग्गा किनेको मैले, यो 225 रुपियाँ बिघा किनेको, अहिले 3 लाख रुपियाँ कट्टा भइसक्यो भनेपछि अब पानीको लागि त्यति उपयुक्त भइसक्यो। यहाँ सिँचाइले पानीको लागि सुविधा गरेको छ, पानी दिइराखेको छ। त्यसपछि टाइम टाइममा उसले पनि तालिम दिइराखेको छ। बिउहरू यस्तो आयो भने बारी बिउ पनि दिइराखेको छ। जब यो नहर सिँचाइको पानी आयो त्यसपछि त तरकारीहरू लाउनु थालियो, मकै लाउनु थालियो हजुरको, यो सूर्यमुखीहरू लगाइयो। अब धान पनि कहिले दुई बाली धान पनि लगाइयो, चैत धान पनि लगाइयो। बढी उत्पादनले त आफू मिहिनेत गरेर आफूले गर्नु पर्यो। पानी सुविधा सम्पन्न छ हामीलाई। त्यसपछि मलजलको पनि अब हुन्छ, आफू चाहिँ अलिक सक्रिय भएर काम गर्नु पर्यो, त्यो त केही छैन यसमा।
समय फेरिएको छ र समय सँगसँगै सिंचाई व्यवस्थाले कृषि प्रणालीमा ल्याएको परिवर्तनका साथै यस क्षेत्रमा कृषकहरूको जीवनस्तरमा राम्रो सुधार देखिएको छ। जीवन धान्न मात्र गरिने खेतीपाती अब व्यवसाय उन्मुख बन्न पुगेको छ। कृषि विकासको प्रमुख आधारको रूपमा रहेको सिंचाई वितरण प्रणाली र यसको व्यवस्थापनमा चुस्तता ल्याउन विभिन्न जल उपभोक्ता समितिका कृषकहरूलाई सम्मिलित गराई जल उपयोग तथा व्यवस्थापन सम्बन्धमा आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएको छ महाकाली सिंचाई आयोजनाले।
व्यवस्थापकीय पक्षलाई हेर्दा अब अहिले समग्र रूपमा महाकाली सिँचाइ आयोजना प्रथम चरण र दोस्रो चरणको व्यवस्थापन कार्य महाकाली सिँचाइ व्यवस्थापन डिभिजन नम्बर 8 ले नै गरिरहेको छ। पानी वितरणको सम्बन्धमा टर्सरी स्तरमा के छ भने प्रत्येक टर्सरीमा 7वटा आउटलेट छन् अनि 7वटा आउटलेट मध्ये प्रत्येक आउटलेटले कमसेकम हप्तामा एक दिन पानी पाओस् भन्ने हिसाबले यो रोटेसन उहाँहरू जल उपभोक्ता संस्था र उपभोक्ताहरूको किसानहरूको जनसहभागितामा नै त्यो कुरालाई व्यवस्थापन गरिन्छ। यसमा जल उपभोक्ता मूल समिति अनि ब्लक समितिहरूलाई नै हामी अहिले यो सिँचाइ सेवा शुल्क तथा यो संस्थागत विकास सम्बन्धी तालिम दिइरहेको छौँ। एक दिने दुई दिने तालिमहरू गएर ब्लक ब्लकमै गएर त्यहीँ गएर टर्सरीका अध्यक्षहरूलाई आउटलेट लिडरहरूलाई बोलाएर यो पानी कसरी बाँडफाँड गर्ने, पानी कसरी लगाउनुपर्छ भनेर कृषि कार्यालयबाट, कृषि विकास कार्यालयबाट पनि एक्सपर्टहरू बोलाएर हैन, यो पानी कसरी लगाउने मेकानिजम के हो, अनि यो पालो पहराको पालोको कुरा हैन, टर्नको कुराहरू मिलाएर रोटेसन सिस्टममा कसरी जाने भन्ने कुराहरू।
महाकाली सिंचाई आयोजनाको प्रभाव क्षेत्रमा हाल वितरण गर्दै आएको सिंचाई प्रणाली तथा यसको सुधार तथा संरक्षण कार्यलाई प्रभावकारी बनाउनको लागि पनि महाकाली सिंचाई आयोजना र यस क्षेत्रका जल उपभोक्ता समितिहरू सक्रिय रहेका छन्।
यसको पानी वितरण प्रणाली उपभोक्ता समिति प्लस कार्यालय दुईटैतिरबाट संयुक्त रूपमा चाहिँ भइरहेको छ। व्यवस्थापनको सिलसिलामा के भइरहेको छ भने मूल नहर र चाहिँ शाखा नहरहरूमा चाहिँ कार्यालयको तर्फबाट चाहिँ मतलब सञ्चालन भइरहेको छ र टर्सरी लेभलमा अहिले त टर्सरी लेभलभन्दा तल चाहिँ किसानहरूले व्यवस्थापन र मर्मत सम्भार पनि आफै गरिरहेका छन् र त्यसमा पनि किसानले नगर्न सक्ने जुन किसानको बलबुतेबाट बढी पैसा लाग्ने किसिमको स्ट्रक्चरहरू छ भने त्यो कार्यालय तर्फबाट व्यवस्थापन डिभिजनको तर्फबाट त्यो प्रयासहरू भइरहेको छ र किसानलाई चाहिँ हामीले चाहिँ त्यो सेवा उपलब्ध गराइराखेको छौँ। यसपछि यसको के छ भने प्रथम चरणभन्दा पनि दोस्रो चरण बिचमा हाम्रो 15.5 किलोमिटर आइडियल लेन्थ छ जुन रिजर्भ फरेस्ट चाहिँ पर्छ र त्यसमा चाहिँ त्यो बिचमा चाहिँ पानी युज हुँदैन। हाम्रो नहर चाहिँ 15.5 किलोमिटर रिजर्भ फरेस्टको बिचोबिचबाट बेलडाँडी भन्ने ठाउँमा चाहिँ पुग्छ। त्यसपछि बेलडाँडी भन्ने ठाउँबाट हाम्रो चाहिँ M2 क्यानालको चाहिँ त्यहाँबाट बाइफर्केट हुन्छ। एउटा चाहिँ पूर्वतिर सिधै इस्टतिर M3 canal भन्ने जान्छ, त्यसको लम्बाइ करिब करिब 17 किलोमिटर छ र त्यो चाहिँ मूल नहरबाट त्यो M3 क्यानालबाट चाहिँ दुईवटा ब्लक, ब्लक नम्बर 7 ब्लक नम्बर 8 को व्यवस्थित र विस्तार भएको चाहिँ सिँचाइ सुविधा उपलब्ध गराइराखेको छ। त्यसमा चाहिँ अलिकति यो हाम्रो चाहिँ उसको हिसाबले प्लानिङको हिसाबले अलिकति चाहिँ टर्सरीहरू त्यति फङ्सनेबल छैन र त्यो चाहिँ हामी अहिले त्यहाँका चाहिँ टर्सरीहरूबाट जुन चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउने हाम्रो चाहिँ जुन लक्ष्य थियो त्यो लक्ष्यलाई मिट गर्नुको लागि हामी व्यवस्थापन डिभिजनबाट प्रयासरत छौँ।
महाकाली सिंचाई आयोजनाबाट गरिआएको सिंचाई वितरण प्रणाली र यसको व्यवस्थापन लगायत कृषि विकासको लागि यस भेगमा देखिएको सम्भावनाको आधारमा कृषक समूहमा गएर उनीहरूलाई सहभागी गराई प्राथमिकताको आधारमा आयोजनाले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
स्पटमा गएर कार्यालयको तर्फबाट प्राविधिकहरू र किसानहरूको चाहिँ प्रतिनिधि र ब्लक समिति र समन्वय समितिका मान्छेहरूले गएर जहाँ जहाँ चाहिँ डिफेक्टिभ थियो, जुन जुन ठाउँमा चाहिँ पानी लागिरहेको थिएन त्यो ठाउँमा चाहिँ गएर हामीले वाक थ्रु प्रोग्राम गऱ्यौँ र वाक थ्रु प्रोग्राम गरिसकेपछि हामीले प्रायोरिटी तोक्यौँ, नभई नहुने काम के हो र चाहिँ एक अर्को वर्ष गरिसके अथवा आगामी 2-3 वर्षमा गरे पनि हुन्छ भन्ने किसिमको हामीले जुन फिल्डबाट चाहिँ अनुभव हो त्यसलाई हामीले डिटेल कार्यमा मतलब डिटेल पेपरमा उतार्यौँ र त्यसपछि उपभोक्ता समिति प्लस हाम्रो कार्यालय तर्फबाट हामीले सिफारिस गरेर प्राथमिक आधारमा P1, P2, P3 तोकेर हामीले निर्देशनामा पठायौँ त्यो जम्मै चाहिँ तेरिजहरूलाई। त्यसपछि निर्देशनामा स्वीकृत भएको आधारमा यो वर्ष गर्न सक्ने काम यसपालिलाई हामीले सुरु गरिसकेका छौँ र आगामी वर्ष गर्ने काममा किसानहरूलाई चाहिँ ल तपाईँहरूको सहयोग कति हुन्छ र हाम्रो सरकारको तर्फबाट चाहिँ कति चाहिँ आर्थिक गर्न सक्नुहुन्छ। अब कुरा के हुन्छ भने जसरी उनीहरूले जुन चाहिँ गर्न सक्ने त गरि नै हाल्छन्, अब दोस्रो कुरा चाहिँ जो अब पैसाले किन्नुपर्ने हुन्छ, जो अलि त टेक्निकली अलिकति बढी सोफिस्टिकेसन छ त्यो कुरामा चाहिँ हामीले कार्यालयले अन्य प्रविधिबाट त्यो चाहिँ कम्प्लिट गराइदिनुपर्छ र त्यो चाहिँ करिब करिब किसानहरूलाई हामीले आश्वासन दिइरहेका छौँ। त्यो हिसाबले हामीले सरकारसँग चाहिँ माथि पनि पेस गरिसकेका छौँ र यो सिलसिलामा किसानले गर्न सक्ने कामप्रति त समस्या छैन, तर अब सरकारले दिन सक्ने अनुदानको लागि अब हामीसँग चाहिँ अलि चाहिँ रकमको चाहिँ त्यस्तै हो, लिमिटेसन छ। जे रकम चाहिँ हाम्रो त्यसमा आउँछ त्यसमा चाहिँ हामी प्रायोरिटी प्राथमिकता तोकेर त्यसलाई हामी युटिलाइज गर्ने गरेका छौँ। र त्यसपछि अर्को चाहिँ पश्चिम दक्षिणतिर जाने शिवनगर क्यानाल, त्यसको लम्बाइ चाहिँ यो बेलडाँडी हाम्रो चाहिँ M2बाट बाइफर्केट भएको पोइन्टबाट शिवनगर क्यानाल 21 किलोमिटर लामो छ। यसबाट ब्लक नम्बर 6 र 5 दुईटामा सिँचाइ व्यवस्था गरेको छ र यसमा चाहिँ हाम्रो खास गरी चाहिँ पानी जम्ने चाहिँ प्रब्लम किसानहरूबाट सो भयो र हामीले त्यो फिल पनि गऱ्यौँ। त्यो सिलसिलामा यसको इन्डियामा जुन निकास हुनुपर्ने थियो त्यसमा इन्डियामा निकासमा चाहिँ अलिक अवरोध आएको हुनाले इन्डियन त्यो त्यहाँको जिल्लाको जुन हाम्रो छ पिलिभित जिल्ला पर्छ इन्डियाको, त्यो पिलिभित जिल्लाका टेक्निसियनहरूसँग हाम्रो संयुक्त बैठक दुईचोटि भयो र त्यस सिलसिलामा हामीले भारतीय पक्षलाई के अनुरोध गरेको छौँ भने भारतीय भूभागमा हाम्रो ड्रेनहरूलाई थुनिने जति पनि त्यहाँका ड्रेनहरू छन् तिनलाई सफाइ गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेकोले र फिल्डमा पनि हामीले संयुक्त भिजिट गऱ्यौँ। भिजिट गरिसकेपछि उनीहरूले सकारात्मक देखिएको छ।
कृषि विकासको लागि प्रमुख आधारको रूपमा रहेको सिंचाईको विकास तथा विस्तार गर्ने मूल उद्देश्य लिएर सञ्चालनमा रहेको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको कार्यक्रमले यस भेगको 28,255 हेक्टर क्षेत्रमा सतह सिंचाई पुर्याउने लक्ष्य लिएको छ। यसका साथै भूमिगत सिंचाईबाट 5,265 हेक्टर क्षेत्र समेत गरी कुल 33,520 हेक्टर क्षेत्रलाई सिंचाई सेवा पुग्न जाने देखिएको छ। राष्ट्रिय योजना आयोगबाट मान्यता प्राप्त यस महाकाली सिंचाई आयोजना तेस्रो चरणको कार्य सम्पन्न गर्न दातृ संस्थाको खोजी भइरहेको वर्तमान अवस्थामा यो आयोजना यस भेगका 3 लाख कृषकहरूको आशाको केन्द्र बनेको छ।